बन्द गर्ने ठाउँ मान्छे त सिटिपीमा छ नि त, हो कि होइन भन त?
होइन, भन्नु अब त्यो स्टेसनकै कुराले थाहा छ, त्यो मान्छेले त गर्दैन होला त।
सिटिपीमा हो नि त। त्यो सिटिपीमा बस्छ, सिटिपीमा होइन र त्यो मान्छे त्यहाँ हुने भएको।
हँ? त्यो ट्रेनै भत्किला
ट्याङ्क खोल्ने मान्छे सिटिपीमा बस्छ क्या, सिटिपीमा। हजुर हो, त्यो चाहिँ जुन हामीले त्यो जुन भेडा के अरे पोइजन हाल्ने जुन सूचना दिने मान्छे छ नि, त्यसलाई चाहिँ जुन साइकलमा लिएर सिटिपीमा आउने कि, बुझ्यौ?
ट्रेनकै काम छ अनि ट्रेनलाई नै हुन्छ भने गर्दैन होला र त्यो मान्छेले।
सातजनाले रुख त फालिहाल्छ हो, एक घन्टामा किन के गर्छ, काटेर अब त्यो होइन, काटेर अब डर लाएर साइड साइड बनाउनु पनि सक्छ होइन।
ए साथी, रुख एउटा सानो मात्र हुन्छ त रुख काट्ने सामान कहाँ छ साथी?
मेन कुरा रुखलाई साइड लाग्नु पुग्यो क्या।
सामान दिएको छ हामीलाई काट्ने। ल त्यस्तो होइन कि जुन मैले भन्नु
Okay, stop.
म भन्नु
तिम्रो चार्जमा राख।
त्यो सातजनाले क्लियर गर्छ।
ल, okay, one of you.
अहिले चाहिँ टाइम होइन हाम्रो 9:15 भएको छ। हामीहरू यहाँबाट 8जना, यहाँबाट 2जना गरेर चाहिँ हामी यहाँ जम्मा भएको छ होइन। त्यतिखेरको समयमा के भयो भन्दा माथिबाट चाहिँ एउटा पाइलट आयो होइन। पाइलट प्यारासुटमा अब ऊ ब्लिडिङ भइरहेको थियो। अब दुईजनाले हाम्रो फर्स्ट प्रायोरिटी के हुने भयो, हाम्रो चाहिँ त्यो हस्पिटल लिनु पऱ्यो त्यसलाई चाहिँ होइन। त्यो अब इन्जुर्ड भएको अब जे पनि हुनसक्छ नि त होइन, त्यसलाई लिन्छ दुईजनाले। अब त्यही क्रममा गाडीहरू अब यो त हाइवे हो होइन, गाडीहरूमा चाहिँ अब रोकाएर लिन्छ होइन, अथवा यही आएको गाडीमा पनि लिन सक्यो, यही आएको गाडीमा पनि लियो होइन। अब अरू गाडी नरोकौँ होइन हामीले। त्यसपछि एकजनाले यहाँ गएर के भन्यो कि यहाँ चाहिँ कसरी एउटा पाइलटलाई एक्सिडेन्ट भइरहेको थियो, अब कतै एरोप्लेन दुर्घटना भएर त होला नि त पाइलट माथिबाट झरेको त होइन, माथिमा अब त्यति एक्सिडेन्ट हुने कुरा त भएन। त्यस कारणले अब पुलिसलाई भन्यो, अब तिमीहरू पुलिसहरूले चाहिँ अब यता कतातिर एक्सिडेन्ट भएको थियो त्यो चाहिँ पाइलटहरूले के गर्यो, के अरे पुलिसहरूले फाइन्ड गर्नतिर लाग्यो। अब यहाँबाट चाहिँ हाम्रो सेकेन्ड प्रायोरिटी के छ, हामीलाई यो रुट यहाँबाट रुट क्लियर गर्नु छ। अब हामी तिनजना चाहिँ यहाँ युज भइसक्यो, हामीले चाहिँ अब के गर्नु सक्छ हामीले तिनजना भनेपछि यहाँबाट छजना अनि त्यसपछि हामीलाई कम्प्लेन अब बाख्रा हरायो भनेर कम्प्लेन गरेर आएको को थियो, किसान थियो होइन, अरे गोठालो थियो होइन। गोठालो सहित गरेर 7जना आएर यसलाई चाहिँ क्लियर गर्यो। क्लियर गरिसक्यो। एकजना चाहिँ हामीलाई के गर्नु गइसक्यो, एकजना साइकलमा आफूलाई पछाडि बसालेर होइन के माछा मार्ने मान्छेसँग चाहिँ अब यो चाहिँ कहाँ गयो, त्यो अब कुन चाहिँ थियो अब त्यो अपरेटर के अपरेटरसँग गयो।
माछा मार्ने मान्छेसँग माछा मार्ने मान्छेसँग बसालेर उसको घरमा जाने। सिटिभीमा गएर ट्याङ्क खोल्ने मान्छेको घरमा जाने।
अपरेटरसँग गइसकेपछि चाहिँ अपरेटर क्रिमिनल अर्कै हो, अपरेटर अर्कै हो, थाहा छ कि त्यसपछि अब यहाँबाट अब गाउँलेहरूलाई लिन सक्यो होइन, लिएर चाहिँ यहाँबाट स्टप भयो।
ट्याङ्क खोल्ने मान्छेको घरमा जाने।
अब यहाँबाट यो क्लियर गरिसकेपछि लगभग एक घन्टा जति लाग्छ होइन, एक घन्टा लाग्छ। एक घन्टा लागिसकेपछि चाहिँ अब यो क्लियर भइसकेपछि उताबाट ट्रेन आउँछ होइन, ट्रेन आउँछ। त्यसपछि त्यही क्रममा अब भ्याइसकेपछि चाहिँ सबै 7जना मिलेर चाहिँ बाख्रालाई खोज्छन् अनि सबै कर्मी सब हुन्छ।
लास्टमा भोटिङ पनि हुन्छ।
त्यसपछि सबै जम्मा भएर अब एउटा मिड पोइन्ट यही पोइन्टमा आएर चाहिँ सबै भोटिङ लाग्छ।
You all agree? साइकलमा बसालेर ओभर हेड ट्याङ्क जाने, गाउँ जाने?
होइन, बसमा जाने होला,
होइन, बसमा जाने,
उसले त साइकलमा भनेको छ, मैले टिपिरहेको छु।
बसमा जाने।
बसमा जाने।
साइकलमा त भ्याउँदैन, 30 किलोमिटर कहाँ भ्याउँछ।
तिमीहरूले किन अपोज गर्दैन त? उसले त साइकलमा लिएर जाने भनिरहेको छ त।
त्यसो भए हामीले अब यहाँबाट हाइवेमा अब गाडीहरू चलिरहेको हुन्छ होइन, गाडीहरू चलिरहेको पनि हुन्छ, बाइक लिन सक्यो हामीले, गाडीभन्दा पनि bike लिन।
Okay, listen, listen, listen. Number one, तिमीले आफ्नो योजना बनाउँदाखेरि साइकलमा बसालेर राख्या होला, हो कि होइन? हो। तर अघि चाहिँ डिस्कसन हुँदाखेरि everybody was opposing and you also agreed त्यतिखेर कि चाहिँ ठिक छ गाडीमा लिएर जाने भनेर। तर अहिले आएर तिमी किन, it is look, यो it's very important thing के तिमीहरूले यो कुरा बुझ्नु पर्यो।
होइन
आफूले जे लेखाएको छ त्यसैमा स्टिक हुनुपर्छ भन्ने छैन। Is that clear? यहाँ आएर चाहिँ छलफल भएपछि सही कुरा जुन निस्किन्छ त्यसलाई आफ्नो प्लानमा एसिमिलेट गर्नु पर्यो नि त तिमीहरूले। यो त तिमीहरूले चाहिँ एउटा सिम्पल एउटा चाहिँ आफूले त्यतिखेर बुझेको कुरा चाहिँ लेखेर चाहिँ दिएको हो क्या। Is that clear? तर छलफल भएपछि जहिले पनि जब तिन चारजना चाहिँ ब्रेन एक आपसमा बसेर छलफल गर्छ, they can come to a better decision, they can come to a better conclusion. Is that clear? हो कि होइन? भनेपछि जब उनीहरूसँग अघि तिमीहरूले छलफल गर्दाखेरि नै हुन्छ गाडीमै जानुपर्छ भनेर एग्री गरिसकेको थियो, मैले बुझिरहेको छु, यहाँ लेखिरहेको छु। अब अहिले आएर तिमीले योजना दिँदाखेरि आफ्नो फेरि त्यो साइकलमा बसालेर लाने किन भन्यो त?
मैले अलि साथीहरू पनि भनिरहेको थियो साइकल।
साथीहरूले साइकल कोही कसैले भनेको धेरै चाहिँ त्यहाँ विरोध भइरहेको थियो त्यतिखेर। मैले
साइकलमा ठिक छ, बसमा।
30 किलोमिटर चाहिँ तिमी साइकलमा पुग्न सक्छौ दुईजना बसालेर एक घन्टा 10-15 मिनटमा?
साइकल चाहिँ बसमा हाल्ने
पहिला कहाँ जानु छ? त्यो सिटी बीमा जानु छ। लुक, सिटी बीमा गएर त्यो ट्याङ्क खोल्ने मान्छेलाई लिएर फेरि ओभर हेड ट्याङ्कमा जानुपर्छ भनेपछि त 30 किलोमिटरले पनि भ्याएछ त्यो।
भ्याएन त्यो 30 किलोमिटरभन्दा धेरै बढी हुने भयो। तिमीहरूको टाइम प्लान खै त? केही टाइम प्लान छैन। छ त टाइम प्लान? कति किलोमिटर छ भन्नु पर्यो। अघि नै त्यहाँ क्लियर छ, 30 किलोमिटर उसले भनिसकेको छ। 30 किलोमिटर त त्यो ठाउँबाट ओभर हेड ट्याङ्क छ, तर तिमीहरू सिटी बी जानु पर्यो, त्यसलाई बोक्नु पर्यो, त्यहाँबाट फेरि पुग्नु पर्यो। साइकलले कसरी भ्याउँछ? भ्याउँदैन। भनेपछि त्यो रामु भन्ने मान्छेले बिख आफ्नो हाल्ने योजनामा सफल पनि हुन्छ, तर अब खोल्न चाहिँ अब मेबी नसक्ला, तर बिख त हालिसक्छ। सकेसम्म तिमीहरूले उसलाई बिख हाल्नुभन्दा अगाडि नै समात्नु पर्यो। Is that clear? है। अर्को होइन, त्यही नै समाधान भन्ने छैन। Now what was your second priority?
Clear the trees from training.
Clear the trunk
अनि तिमीहरू 7 जना लगेर चाहिँ त्यो क्लियर गर्दैछौ यार। कत्रो हात्तीले धेरै ठुलो ठुलो रुख खसाल्न सक्छ है, ढाल्न सक्छ। त्यही लेखेको छ ठुलो रुख ढालेको छ भनेर। ठुलो रुख चाहिँ 6 जनाले चाहिँ क्लियर गर्न सक्छौ तिमीहरूले? के खाले योजना हो यार यो? ठुलो रुख भन्ने थाहा पनि छ कति ठुलो हुन्छ। अब हामीले चाहिँ दायाँ बायाँ ठुलो रुखै देख्दैनौँ, त्यस कारण हामीले थाहै हुँदैन हो। ठुलो रुख चाहिँ ढालिसकेपछि त त्यो 6 जना होइन, त्यो 15-20 जनाले पनि मेकानिकल आफ्नै त्यो हात खोल कुल के भन्छ त्यो, के हुन्छ त्यो काट्ने बन्चरो हो, यताउता चिजले केही काम लाग्दैन त्यहाँ। You have to bring special त्यहाँ हेल्प। त्यहाँ कुरा बुझेनौ? स्पेसल हेल्प ल्याउनु पर्यो। त्यो ठुलो रुख त्यहाँ देखिरहेछ, ऊ हेर लिकमा लडिरहेछ हो। अनि 6 जनाले क्लियर गर्छु भनिरहेको छ यार। अब अहिले त्यो मान्छे पनि लगेर गोठालोले 7 जना भनेको छ, अहिले 7 जनाले क्लियर गरिहाल्छ भने त्यो क्लियर हुँदैन। You cannot clear that. कति किलोमिटर छ भन्नु पर्यो चेक पोइन्टबाट? त्यो कति किलोमिटर छ
13, 13,
रुख? 4 1 5 सेन्टिमिटर, 2 इन्चले 1 किलोमिटर छ भनेपछि कति इन्च छ त्यो चेक पोइन्टबाट? लिकै लिक, लिकै लिक दौडेर गए पनि कमसेकम 2.5 किलोमिटर छ त्यो है।
2.5 किलोमिटर, 2.5 किलोमिटर।
कसरी जान्छौ त्यहाँसम्म है? के छ रिसोर्सेस? 6 जनाले मात्रै दौडेर कसरी सफा गर्छौ? के तिमीहरूसँग बन्चरो छ त अहिले?
छैन।
तिमीहरूले त्यो पनि कुरा गरेका छैन। अनि त्यहाँ दायाँ बायाँ त्यो गाडीको मद्दत लिएर भिलेजर्सहरू ल्याएर अब त्यो 20-50 जना चाहिँ मान्छे आएर तिनीहरूले चाहिँ गाउँमा त बन्चरोहरू हुन्छ, त्यो ल्याएर डाङडुङ पारेर बरु त्यो चाहिँ सक्ला उनीहरूले, तर तिमीहरूले चाहिँ 6 जनाले त सक्दैनौ त्यो है। सक्छ त? सकिँदैन है। अब listen, I am not disheartening you है। तिमी चाहिँ you took the courage, you were one of सबभन्दा बढी बोल्ने र सबभन्दा बढी छलफल गर्ने पनि तिमी नै थियौ है। र तिमीले you had the courage to get up and go and give the plan, excellent. तिमी चाहिँ you will be considered, ठिक छ। अब तिमी पछि चाहिँ अब अलिअलि ट्रेनिङ गर्दै गएपछि you will have lot of, किनभने तिमीमा इनिसिएटिभ देखियो है। सो अहिलेको 10 जना मध्येमा you are the best, कुरा बुझ्यौ है। तर यो गलत चाहिँ म किन यो यहाँबाट हामीले बसेर सजिलो हुन्छ तिम्रो कुरा काट्न, तर म पनि त्यहीँ बसे भए maybe I would have made the same type of third class एउटा योजना बनाएर म पनि त्यहाँ त्यसै बोलिरहेको हुन्थेँ, कुरा बुझ्यौ? बाहिर बसेर कुरा काट्न भने सजिलो हुन्छ हो नि त है। तर एक्सिलेन्ट जब, वेल डन। ल बस तिमी गएर। Now rest of you, what was this? के छ त? ग्रुप डिस्कसन त सजिलो थियो त, यो त गाह्रो रहेछ नि होइन त? किनभने यहाँ योजना बनाउनु पर्यो होइन। There were lot of people who didn't speak at all है। मैले अब कोट्याउँदैन, तिमीहरूलाई आफै थाहा छ है कति इम्पोर्टेन्ट छ to come ahead and speak and speak speak. कतिपटक भनौँ मैले, I can't lay more emphasis. धेरैजनाले चाहिँ धेरै बोलेकै छैन। प्लिज जसरी चाहिँ नम्बर 1ले 2ले पछि 4ले सुरु गरे हो है, जसरी यिनीहरूले चाहिँ यो टास्कमा चाहिँ काम गरेको छ त्यसै तपाईँहरू सबैले गर्नुपर्ने थियो कि है। यो ठिक छ यो बेठिक छ भन्ने it's irrespective, त्यसको खासै धेरै मतलब हुँदैन। तर तपाईँहरूले चाहिँ बोल्दै बोल्नु भएन भने जिटिओलाई पनि केही मतलब छैन, उसले तपाईँहरूलाई सिधै फेल गरिदिन्छ त्यहाँ है।
बोल्नु त पर्यो, तपाईँहरूले बोलेकै छैन। 8ले बोलेकै छैन, 9ले बोलेकै छैन है, 10ले पनि अलिअलि खालि इन्टरप्ट गरिरहेछ अरूलाई, खासै आफ्नो योजना लिएर आएको छैन। 7 नम्बरले खासै बोल्न प्रयास गर्छ, कसैले सुन्दै सुन्दैन। 6 नम्बर पनि खासै बोलेकै छैन, अरू अरू अलिअलि बोलेका छन्, which is not enough. 3 नम्बरले धेरै पछि बोलेको छ है, तर पछि चाहिँ उसले you try to interact frequently, that was okay है। अब how are you going to make an impact on others? जब योजना राम्रो भएपछि मात्रै इम्प्याक्ट चाहिँ हुन्छ। कुरा बुझ्नुभयो तपाईँहरू? टाइम प्लान भन्नुपर्छ। ल यहाँदेखि चेक पोइन्टबाट क्यालकुलेट गर्ने दिमागमा 2 इन्च बराबर 1 किलोमिटर छ भने त्यहाँ अराउन्ड 6 इन्चेस अथवा 4 इन्चेस छ भनेपछि 4 इन्च भनेपछि कति किलोमिटर भयो? 4 किलोमिटर भनेपछि कति भयो? 4 इन्च भनेपछि 2 किलोमिटर भयो होइन। रफली 2देखि 2.5 किलोमिटर छ। यति भन्न बित्तिकै के हुन्छ भनेपछि it gives a good impact on others as well as GTO। कुरा बुझ्यो भयो है? त्यस्तै अब 30 किलोमिटर ओभर हेड ट्याङ्क छ भन्नै परेन, त्यहाँ त लेखेकै छ, लेखेको छैन। 30 किलोमिटर यति डिस्टेन्स छ, खास त्यो भन्न नहुने हो कथामा। त्यो तिमीहरूले चाहिँ आफ्नो यति छ, यति 12 इन्च, 12 12 1 फिट र चाहिँ 4 इन्च भनेपछि 1 फिट र 4 इन्च भनेपछि 16 इन्चेस छ। 16 इन्च भने कति किलोमिटर भयो? 8 किलोमिटर भयो। अब यो नक्सा अनुसार त 8 किलोमिटर हो, तर उसले 30 किलोमिटर भनिसकेको छ। सो 30 किलोमिटरको प्लान गर्नु पर्यो। एक गाडी चाहिँ एक घन्टामा कति किलोमिटर गुड्न सक्छ हाइवेमा? 70सम्म, 60देखि 70सम्म है, not more than that. भनेपछि त आधी घन्टामै तिमीहरू 35 किलोमिटर पुगिहाल्छ नि, होइन? हो कि होइन? यो बोल्नुपर्छ है, यसरी नबोलिकन हुँदै हुन्न। Is that clear?
Yes, sir.
So this is not an easy thing है। ग्रुप प्लानिङ एक्सर्साइज लाइफमा मेबी पहिलोपटक यसरी चाहिँ मोडलको उसमा चाहिँ आधारित तपाईँहरूले कुनै योजना बनाउनु पर्यो होला है। तर यो साहबहरूलाई यो गाह्रो हुँदैन, यो तपाईँहरूलाई यो सजिलो हुन्छ। यो धेरै कुरा यसरी गर्नुभएको छ तपाईँहरूले आफ्नो उसमा लाइफमा, होइन त?
सर, यसमा कम्युनिकेसनको ट्रान्सपोर्टको कुरा आयो भने यसमा नराख्नु।
कम्युनिकेसन ट्रान्सपोर्टको यहाँ छैन, त्यो बोले पनि तपाईँले ल चेक पोस्ट भन्ने ठाउँमा कम्युनिकेसन पनि हुन सक्ने सम्भावना छ, कहीँ उल्लेख भएको छैन। तपाईँहरूले ल त्यहाँ पनि छ भन्दै भए nobody can deny that. Check point भनेपछि चेक पोइन्टमा धेरै कुराहरू खबर गर्न, स्टेसनमा खबर गर्न सक्ने साधनहरू हुनसक्छ, त्यहाँ मान्छेले म्यान गरेर हुन्छ, उनीहरूले खबर गर्छ कतिखेर सिग्नल्सहरू आइरहेको हुन्छ। सो एक्ज्याक्टली उहाँले चाहिँ जुन पोइन्ट ल्याउनु भयो कम्युनिकेसन बारेमा केही कुरा भएको छैन हामीले। सो त्यहाँ छैन भने तपाईँहरूले भन्नु पऱ्यो त्यहाँ टेलिफोन छ, त्यहाँ टेलिफोनमा चाहिँ गाडीलाई जबसम्म हामी यो लिक क्लियर गर्न, हामीलाई लिक क्लियर गर्न अलिक टाइम लाग्ला, तबसम्म चाहिँ ट्रेनलाई चाहिँ त्यहाँबाट हिँड्नु नदिने भनेर त्यति मात्रै चेक पोइन्टबाट स्टेसनमा खबर गरेपछि त पुग्छ। त्यसपछि ल अब यहाँ लाइन क्लियर भएको छ, तपाईँहरूले गाडी छोड्दै हुन्छ भनेपछि this makes a better impact on your friends as well as GTO. Is that clear? त्यो योजना चाहिँ ठ्याक्क अलिक परिपक्व तरिकाले बनाउनु पऱ्यो कि त्यो हचुवाको भरमा 6 जनाले म गएर चाहिँ त्यो ट्री चाहिँ सफा गरिदिन्छु, लिक सफा गरिदिन्छु भने nobody will believe you.
Yes, sir.
अब त्यत्रो टाढा किलोमिटर कति छ अनि साइकलमा चाहिँ त्यो लिएर चाहिँ जान थाल्यो भने त्यो फिसरम्यानलाई त्यो त अब अलि त्यसलाई चाहिँ पत्याउँदैन कसैले है। र all of you, you have to really give more effort है। यसरी चाहिँ you will not give a good impact on GTO है। तपाईँहरूको मैले चाहिँ यहाँ थुप्रै पटक चाहिँ यसरी सञ्चालन गरेको छु क्लासहरू, एकदमै राम्रो एफर्ट हुन्थ्यो। आज चाहिँ त्यति राम्रो एफर्ट भएको छैन तपाईँहरूको, जबकि यो त्यति गाह्रो टास्क पनि होइन यो। ल with this no problem, now you be prepared for your next task which is lecturette. ल तयारी उठ, 5-10 मिनट ब्रेक।